तागेर निङ्गा माङे सेवारो समिङ लिङ्गे युपावालिङे थाक्था कोमलिङ नाङ्वा फाल्गुनन्दमाङ मुहिङ्ग मङ्सीमाङ आत्मानन्द लिङ्देन सिंह तथा मुहिङ्ग मङ्सीमाङ सामा पवित्र हाङमा लिङ्देन गुरुदेवहरूको चरण कमलमा कोटि कोटि सेवा ढोक चढाउँदछौँ। अहिले हामी भुटानी शरणार्थी शिविर बेलडाङ्गी 3 अन्तर्गत किरात माङसेलुङ माङहिमको प्राङ्गणमा छौँ। हामीले यसभन्दा अघि पनि यहाँ यस माङहिममा निर्माण हुँदै गरेको किचन अनि अफिस, यसै गरी स्टोर रुमहरूको चाहिँ नि भिडियोहरू सार्वजनिक गरेका थियौँ र अहिले किचन निर्माण चाहिँ सम्पन्न भइसकेको छ अथवा अफिस निर्माण सम्पन्न भइसकेको छ। र त्यसपछि हामीले भनिरहेका थियौँ यहाँहरू माझमा गुरु आश्रम गुरु मञ्चहरू निर्माण गर्नेछौँ भनेर। र हामीले गुरु आश्रमको कुरा उठाइरहँदा गुरु आश्रमको निम्ति चाहिँ थोरै ठाउँहरू म्यानेज गर्न बाँकी रहेको कारणले गर्दाखेरि अहिले चाहिँ हामी गुरु मञ्च निर्माणतर्फ लागेका छौँ। र गुरु मञ्च सँगसँगै अतिथि मञ्च यो चाहिँ पर्मानेन्ट तरिकाको अथवा स्थायी तरिकाको चाहिँ गुरुज्यू गुरुआमा कहिले यो कुनै पनि बेला आउन सक्नुहुन्छ यो माङहिमहरूमा भन्ने हाम्रो बुझाइ हो, हामी सबैको बुझाइ हो। र यसरी मैले अघि पनि भनेको थिएँ, यसभन्दा अघि किराँत माङसेलुङ माङहिममा चाहिँ गुरुदेव यो माङहिम उद्घाटन गर्न अचानक आइपुग्नु भयो। त्यति बेला हामी सबैजना मञ्चहरू नभएर अथवा आश्रमहरू नभएर धेरै समस्यामा परेका थियौँ यो सञ्चालक समिति। त्यसै कारणले गर्दाखेरि यो निर्माण कार्यहरू चाहिँ गुरुदेवहरूको आगमन कुनै पनि बेला हुनसक्छ, त्यस कारणले पूर्व तयारीमा रहनुपर्छ भन्ने विचारले चाहिँ गुरु आश्रम, गुरु मञ्च लगायतका अन्य संरचनाहरू निर्माण भइरहेको छ। र अहिले चाहिँ भर्खरै आजबाट यो चाहिँ शिलान्यास भएको छ, गुरु मञ्च निर्माण हुने भएको छ। र भर्खरै हाम्रा साङदाङ्गेन वारुम साबा किताब सिमलुङमाली गुरुज्यूबाट चाहिँ उहाँको उपस्थितिमा यो चाहिँ शिलान्यास गरिएको छ। र हाम्रा यति बेला यहाँनिर अध्यक्षज्यू, माङहिम अध्यक्षज्यू, कोषाध्यक्षज्यू, माङहिम पुजारी सबैजना हुनुहुन्छ र अन्य हाम्रा भक्तजन महानुभावहरू हुनुहुन्छ। सबैको उपस्थितिमा यो सुरु भइरहेको छ। अब कोषाध्यक्षज्यूले दुई शब्द, यो निर्माण हुन लागिरहेको छ, यस विषयमा छोटो दुई शब्द राखिदिनुहुन्छ।
यताबाट गरौँ।
हजुर।
सेवारो आज 2077 साल साउन 16 गते शुक्रबार आज शुभ साइत लिएर हामीले ज्योतिषलाई हेरायौँ। हामी आफै पनि बसेर र गुरुमञ्च बनाउँदा हामीले कसरी बनाउनु पर्छ भनेर साइत हेऱ्यौँ र आजको साइत 16 गते शुक्रबार साउनको आज बनाएको राम्रो हुन्छ भनेर ज्योतिषले पनि भन्नुभयो। र हामीले भर्खरै हाम्रो माङसेलुङ माङहिमको किचन अस्तिको दिन आज 3 दिन भयो हामीले सक्यौँ को सकेर चाहिँ आज फेरि लु अब हामीले धमाधम गर्नुपर्छ भनेर हाम्रो सबै साथीहरूको सरसल्लाह भएकोले गर्दा आज हामीले यो माङसेलुङ माङहिमको गुरुमञ्च बनाउनु थाल्दैछौँ। र हामी अब दुःख त हामीलाई दुःखै छ, सुख त कहिले पो हुन्छ र यही दुःख जान्छ कि भन्नाले गर्दा अर्को जन्ममा चाहिँ हामी अलि धनी बाठो पो हुन्छ कि भन्नेले गर्दा सबैको कथा सोचाइ भनाइले गर्दा हामीले यो गुरुमञ्च बनाउनु थाल्दैछौँ। माङहिम हाम्रो खेजोतलुङ माङहिम पनि दैलोहरू बनाइसकेको छौँ न र बनाउँदै बनाउँदै किचनतिर गइयो, किचन बनाएर सक्यौँ। अब यो माङसेलुङ माङहिमको खेजोतलुङको ढोकाहरू सबै बनाइसकेर आजको साइज लिएको छौँ यहाँ मच बनाउनु चाहिँ र ढोका बनाइसकेर मात्रै हामीले यो अब थाल्छौँ। भोलि पर्सि जहिले जहिले अब 2-4 दिन पछाडिदेखि हामी धमाधम थाल्नेछौँ र आज साइड लिएको छौँ। र जे होस् अब शीत उगाई घैला भर्नुपर्छ भन्ने एउटा पुर्खाको उखान छ। पैसा त हामीसँग छैन, तर सबै साथीभाइलाई यसो आनासुकी शीत उगाई घैला भर्छ अरे भन्ने पुर्खाको उखान छ। र यो घैला भर्छ नै होला भन्ने हाम्रो सोचाइ छ। सबैजनालाई सम्झेको छौँ हामी, स्वदेशमा पनि सम्झेको छौँ, विदेशमा पनि सम्झेको छौँ। हामी सबै दाजुभाइ नातो गोतो भाना भान्जो सय ससुराली सबैजना छौँ र सबैजना हामी यो धर्म कर्ममा चाहिँ हामीले गर्दा गर्दै भन्दा भन्दै हामी यो जन्म यो जीवनलाई बिताउँ, गरेरै बिताउँ भनेर सोचेको छौँ। जे होस् गर्दै लाँदा हामीले गर्छौँ नै होला। दुःख त पैसाको त कहिले पो सुख हुँदो रहेछ र यस्तै हो, दुःखै छ।
यो माङहिम यो किचन बनाउँदाखेरि हामीलाई धेरै सहयोगहरू प्राप्त भएको जानकारी आएको छ होइन?
हजुर।
कति जस्तो लगानी भयो होला हाम्रो किचन निर्माण गर्दाखेरि? र यो चाहिँ मैले कोषाध्यक्षज्यूले जानकारी दिनुभयो। अब अहिले चाहिँ यो शिलान्यास भएको छ, विशेष गरी उसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र म यस विषयमा चाहिँ कोषाध्यक्षज्यूको निर्देशन अनुसार चाहिँ हाम्रो अध्यक्षज्यूसँगै कुराकानी गर्नेछु। र सेवारो अध्यक्षज्यू, र अब यो अहिले जुन किचन अफिसहरू निर्माण सम्पन्न भएको छ त्यसको लगानी सँगसँगै अब आगामी योजना जुन अब बन्दैछ कसरी सम्पन्न गर्ने योजनाहरू राख्नु भएको छ?
सेवारो। हजुर हजुर। सम्पूर्ण स्वदेश तथा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण किराँत भक्तजनहरूलाई म आन्तरिक हृदयबाट नै आशीर्वाद भन्न चाहन्छु। यो किरात माङसेलुङ माङहिम यो क्याम्पभित्र रहेको यहाँहरूकै सहयोगको कारणले गर्दाखेरि आज सम्पन्न गरिसकेर यो जुन माङसेलुङ माङहिमको किचन तथा अफिस पनि हामीले जेठ 24 गते सुरुवात गरेको र श्रावण 14 गतेमा सम्पन्न गरिसकेको छौँ।
जेठ असार साउन
त्यसको तत्कालै हामीले 2 दिन पछाडि फेरि आजको शुभ साइत यो शुभ घडीमा हामीले यो गुरु मञ्च पनि सुरुवात गरेको छौँ, जसमा हजुरले भनिहाल्नुभयो यो लगानी चाहिँ जम्मा जम्मी खर्च यसको कति भएको रहेछ भन्दाखेरि 2,38,815 रुपियाँ खर्च भएको रहेछ भने स्वदेश तथा विदेशबाट हाम्रो भक्तजनहरूले चाहिँ सहयोग कति गर्नुभएको रहेछ यो निर्माणको लागि भन्दाखेरि 1,73,342 रुपियाँ जुन उठेको रहेछ र बाँकी चाहिँ 65,473 रुपियाँ चाहिँ बाँकी अझै रहेको यहाँहरूलाई जानकारी गराउँछौँ। तथापि पनि हामी हारेको छैनौँ। अवश्य पनि यो शुभ कार्यको लागि, यो शुभ जुन कामको लागि हजुरहरूबाट हामी सहयोगको अपेक्षा गर्दछौँ। हजुरहरूले धनको सहयोग गर्नुभयो भने पनि हामी यहाँ जनहरू पनि यहाँनिर खाइ नखाइ जुन आफूले परिश्रम पनि नलिकन भोलिको दिनमा
यो बनाउँदाखेरि भनेपछि यहाँनिर त्यो लेबर खर्चहरू चाहिँ लागेन है, सबै सम्पूर्ण भक्तजनहरूले उहाँहरू आफै खट्नुभयो।
लागेन, किन भन्दाखेरि उहाँहरूले चाहिँ हजुर खटिरहनु भएको छ र त्यो लेबर खर्च पनि यहाँ गर्नुभयो भने त धेरै माथि पुग्ने थियो।
हजुर, धेरै माथि पुग्ने थियो। अनि यो जति पनि योगदान दिनुभएको छ नि, अब लेबर खर्च भनौँ, आर्थिक सहयोगहरू भनौँ, उहाँहरूको विशेष गरी उहाँहरूको चाहिँ एउटा योगदानको कदर चाहिँ कसरी गर्दै हुनुहुन्छ, माङहिमले के गर्दैछ, पछि उहाँहरूको के बनाउँदैछ अथवा कसरी चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको सदा रहने गरी केमा टिप्पणी राख्दै हुनुहुन्छ तपाईँहरूले?
हजुर हजुर, उहाँहरूको चाहिँ जति पनि सहयोग हामीले अहिले प्राय जे जति भइरहेको छ जनसहयोग धन सहयोग गर्नेहरूको चाहिँ हामीले टिप्पणी गरिरहेको छौँ रजिस्टरमा। त्यो चाहिँ भोलिको दिनमा उहाँहरूको सदा सर्वदा 3 पुस्ते विवरण अब अभिलेख जुन ताम्रपत्रमा चाहिँ हामी छापेर यहाँनिर चाहिँ लेख्छौँ। त्यो चाहिँ यहाँहरूलाई अवश्य नै त्यो प्रतिबद्धता गर्छौँ। त्यो चाहिँ लेखेर चाहिँ तपाईँहरूको त्यो ऐतिहासिक कामहरू तपाईँहरूले गर्नुभएको छ।
जे होस्, अब उहाँहरू फर्केर आउँदाखेरि पनि अथवा जसले सहयोग गर्नुभएको छ उहाँहरूले यस माङहिममा आउँदा आफूले सहयोग गरेको देख्न सक्नुहुनेछ होइन?
हजुर हजुर, एकदमै त्यो चाहिँ हजुरहरूले चाहिँ पछि अब हजुरहरूले देख्न सक्नुहुनेछ।
हजुर
र भावी योजनाहरू जुन अघि हजुरले भन्नुभयो, अब यो निर्माण साथसाथै यो भौतिक निर्माण अब यो सम्पन्न भयो, अब यो गुरु मञ्च हुँदैछ, यस पछाडि पनि हामी सानो एउटा गुरु आश्रमको निम्ति पनि हामी
हजुर। अनि हजुरहरूले त्यो त आश्रम चाहिँ पहिले निर्माण गर्ने भन्दै हुनुहुन्थ्यो कि ठाउँको अभावले हो अहिले?
हजुर यो ठाउँको अभाव भन्दा ठाउँको अभाव अब त्यस्तै गरेर हजुर मिलिसकेको छैन, त्यो पनि भयो।
त्यो आश्रमको लागि ठाउँ मिलिसकेको छैन भनेको सुनेको,
र सर्वप्रथम चाहिँ अहिले चाहिँ मञ्चको लागि हजुर मञ्चको लागि चाहिँ यो ठिक अब होइन यो ठाउँ अब यहाँनिर हुनाले गर्दाखेरि चाहिँ पहिले यसलाई हामीले प्रथमिक त्यसको लगत्तै हामी त्यो मञ्चको सम्पन्न भए पछाडि चाहिँ आश्रम पनि हामी निर्माण गर्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
मञ्च पनि उत्तिकै आवश्यक देखिन्छ, सबै तयारी भएको हुनाले। हजुर, हुन्छ, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद र कोषाध्यक्षज्यू लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
र यसरी हजुरहरूले सुनिहाल्नुभयो, यदि विश्वमा छरिएर रहनुभएका हाम्रा सम्पूर्ण शान्तिप्रेमी, न्यायप्रेमी, सत्यप्रेमी भक्तजन महानुभावज्यूहरू, यहाँहरूकै माङहुवाले, यहाँहरूकै योगदानले यो हरेक यो किरात माङसेलुङ माङहिम मात्र होइन, संसारमा रहेका कुनै पनि मठ मन्दिरहरू वास्तवमा भन्ने हो भने एउटा माङहुवा भन्छ त्यसलाई चाहिँ एउटा चरु भेटी स्वरूप, योगदान स्वरूप दिने जुन एउटा चाहिँ विशेष आर्थिक सहयोग सँगसँगै यो श्रम सहयोगहरू यसरी नै बनिने हो। र समग्र रूपमा भन्नुपर्दाखेरि किरात माङसेलुङ माङहिम लगायत माङहिमको सारा संरचनाहरू यसरी नै हजुरहरूकै योगदानद्वारा, श्रम सहयोग, आर्थिक सहयोगद्वारा निर्माण सम्पन्न भइरहेको छ। यहाँहरूलाई फेरि पनि विशेष धन्यवाद दिन चाहन्छौँ। हामीले यो किचन विशेष गरी हाम्रो बेलडाङ्गी नै बस्नुहुन्छ हाम्रो सुरेश प्रधान, उहाँले चाहिँ सुरुवातमा चाहिँ उहाँले ल सुरुवात गर्नुहोस् भनेर चाहिँ नि उहाँले एउटा 15,000 दिनुभएको थियो। त्यसबाट सुरु गरेर विदेशबाट अरू हाम्रो यही नेपालभित्रबाट पनि धेरैजनाले योगदान दिनुभएको छ। पूर्ण विवरण चाहिँ हामी पछि पक्कै पनि ल्याउने नै छौँ। अघि पनि भनिहाल्नुभयो अध्यक्षज्यूले, ताम्रपत्रमा पूर्ण विवरण राख्ने नै छौँ, कसले कति दिनुभयो भन्ने कुरा यहाँहरूको हराउने छैन। र यसो भन्दै यहाँहरूलाई फेरि पुनः अन्तिममा अब आजबाट मञ्च निर्माण सुरु भएको छ। यसमा चाहिँ गुरु मञ्च सँगसँगै अतिथि मञ्चहरू चाहिँ निर्माण हुने यहाँ जानकारी हामीले पाइसकेका छौँ। र यसमा तपाईँहरूको आफ्नो तर्फबाट जे जस्तो श्रम सहयोग, आर्थिक सहयोग अथवा माङ्गुवाहरू पक्कै पनि यहाँहरूले यो निर्माण कार्यमा यहाँहरूले आफ्नो गच्छे अनुसारको, यहाँले चाहिँ सके अनुसारको पक्कै पनि सहयोगहरू जुटाउनुहुनेछ भन्ने आशा राख्दै हामी यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हवस् त सेवारो नोगेन।
Mangla hang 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 pancing।